भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो। ओ भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो। रातभरि तिम्रै यादमा फेरि सिरानी माया तरानी।
सो हेलो एन्ड नमस्ते once again after long time पछि welcome छ तपाईँहरूलाई मेरो भ्लगमा, युट्युबमा। सो म चाहिँ माछापुच्छ्रे ट्रेलको भ्लगदेखि लङ टाइम पछि भ्लगमा आउँदैछु है। अनि यो चाहिँ मैले गाडी चेन्ज गरिसकेको पछिको पनि फर्स्ट भ्लग हो। सो मेरो गाडी चाहिँ यस्तो छ, BYD Atto 3 Superior भन्छ यसलाई चाहिँ, फुल्ली इभी हो। अनि आज चाहिँ म विशेष कामले सोलो राइड धनकुटासम्मको यात्रामा छु र बाटोमा राम्रो राम्रो पहाडको ड्रोन फुटेजहरू सहित यदि मौसमले साथ दियो भने म भ्लगमा देखाउने छु। सो गाइज, लङ टाइम पछि है त, सबले अन्तिमसम्म हेरेर साथ दिनु होला आजको मेरो भ्लगलाई। म राम्रो राम्रो फुटेजहरू आज दिउँसोभरिको कुराहरू चाहिँ भ्लगमा देखाउने छु है त गाइज। हेलो, सो म धरान आइसकेको छु है। अहिले चाहिँ धरानको घन्टाघर, धनकुटाको यात्रामा। आज चाहिँ दिन राम्रो भयो भने रमाइलो हुनेवाला छ। अनि मैले चाहिँ अब बाइकमा भ्लग पनि आउँछ, मोटो भ्लग पनि अब घुम्न जाँदा ओर्दा आउँछ। पहिला जस्तो कन्टिन्यू भ्लग चाहिँ अहिले अलिक आउँदैन। यो पनि लङ टाइम पछि आएको हो, किनभने म चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले खासै कहीँ घुम्न पनि निस्किएको छैन है।
पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु घरिघरि लुकेर नहेर मैतिर।
सो गाइज, अब चाहिँ म लगभग धनकुटा आसपास आइपुगिसकेको छु। यहाँ 10-15 मिनटको काम छ। अनि अहिले चाहिँ टाइम लगभग, वाउ, धनकुटा ल ठ्याक्क देखियो है त। पारिपट्टिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले धनकुटाको। ओके गाइस, अहिले चाहिँ म धनकुटाको सानो काम सकेर ओह्रालो झर्दैछु। मूलघाट आइपुग्न आँट्यो। अब भेडेटारमा टक्कसँगले बस्ने हो, एकछिन कामसाम छ। अनि त्यहाँको बवाल बवाल ड्रोन फुटेजहरू लिने है त। म चाहिँ अहिले भेडेटार तलतिर छु।
यो चाहिँ हाम्रो एकदम फोटो खिच्ने भाइरल ठाउँ हो। यहाँ चाहिँ म यसो रेस्ट टाइम लिइरहेको छु है। यो चाहिँ फोटो भिडियोहरू एकदम बबाल आउँछ। भ्यू पनि दामी छ, माथि भेडेटार कुहिरोले ढाकेको छ। अब चाहिँ यहाँको हाम्रो भ्यू टावर स्काइवाक ब्रिज टक्क यहाँ कुहिरोभित्र छ। यो खिच्न आएको म चाहिँ फर्स्ट ड्रोन सट हो यो बनेपछिको। यहाँ ल सर, यहाँ हामी चाहिँ अब
अलिअलि ड्रोन कुदाएर नजिक नजिक हेर्न मिल्दैन।
मिल्छ। हाम्रो प्रोजेक्ट चाहिँ लगभग कम्प्लिट भइसकेको छ। अब जस्ट ओपनिङ हुन बाँकी हो। अनि सरसफाइहरू भइरहेछ। हाम्रो आर्किटेक्ट दाई अनि इन्जिनियर दाई, अभिषेक दाई, महेन्द्र दाई अनि म छु यहाँ चाहिँ अहिले। सर र महेन्द्र दा, यसको बारेमा के छ केही भनिदिनु न।
यसको बारेमा अहिले यो पूर्वको एउटा एकदम एडभेन्चरस ठाउँ हुन आँटेको छ र यसको ओपनिङ चाहिँ हाम्रो 11 गतेलाई भनेर चाहिँ हामी पुरै सेड्युलमा छौँ र यसको लागि प्रोमोको काम र त्यसका लागि चाहिँ प्रिपेरेसनहरू चल्दैछ। यो हाम्रो अफिस छ, यता चाहिँ अफिस छ, माथि टावर छ। त्यसरी यो चाहिँ तिम्रो यो हामी आउँदा आउँदा बस्ने अफिस भयो। टिकट काउन्टरहरू यतै हुन्छ, तल छ टिकट काउन्टर चाहिँ। ठिकै छ। पूर्वमा यस्तो संरचनाहरू अझै आउँदैछन् होइन।
यो चाहिँ फर्स्ट हो।
हाम्रो सगरमाथामा केबल कार जाँदैछ।
यो हाम्रो सुरुमा त 3D नै कम्प्लिट भएर गएर नि।
यसको सबै डिजाइनहरू गरियो। डिजाइन गरिसकेपछि अनि मात्र पछि कन्स्ट्रक्सन आएको हो, एप्रुभल पाएर।
यसमा अब मजा आउँछ, तर वेदरले अलिकति साथ दियो भने चाहिँ ठिक छ उब्रिन्छ यहाँको।
दिएन होइन। अब यता जान मिल्यो।
यो त परबाट हेर्दाखेरि सानो देखिने, नजिकबाट चाहिँ एकदम ठुलो देखिने नि।
यता परसम्म जान मिल्यो। ऊ के सञ्जीव सरलाई कल भन्दैछ। ए हेलो, ए हजुर सर, म यहाँ महेन्द्र बोलेको सर। यहाँ हामीले यो ड्रोन
हाम्रो ड्रोन चाहिँ यहाँ रेडी छ। अब चाहिँ टक्क हामी वेदरको वेटिङमा छौँ।
सम्भवतः अब भोलि गएर फेरि 10 बजी बेलुका
यो अगाडिपट्टिको सट्ट कुहिरो खोल्ने बित्तिकै हामी ड्रोन सट लिइहाल्छौँ है त।
बाहिर उतै छ नि।
अति खतरा प्रोजेक्ट हो चाहिँ।